स्वतन्त्र पत्रकार डिआर सुमन पाणिनि तपोभूमि इपिसेन्टरमा छौँ। खास तपोभूमि स्थलभित्र पुग्दै गर्दा पाणिनि तपोभूमि समितिकै अध्यक्ष, पाणिनि गाउँपालिका अध्यक्ष र उपाध्यक्षसँग म लगत्तै हुँदै गरेको कार्यक्रमसँग जोडिएर कुराकानीमा जोडिएको छु। मुख्य यस कार्यक्रमको बारेमा म पहिला गाउँपालिका अध्यक्षसँगै भन्ने है, यो कार्यक्रम चाहिँ के हो?
यो आज चारवटा जिल्लाको सुरक्षा निकायको बैठक हो। यो 2 दिन पहिला हामी यो ठाउँमा जिल्लाको सुरक्षा निकायको प्रमुखहरू जिल्ला प्रशासन कार्यालयको उपस्थितिमा बसेका थियौँ। उहाँहरूले आफ्नो कार्यक्रम यहाँ राख्ने गरी राख्नु भएको छ। उहाँहरूले यहाँ कार्यक्रम राख्दै गर्दा हाम्रा सबै कार्यक्रमहरू यो चैत्र 27 र 28 गते हुने सम्मेलनको बारेमा पनि प्रष्ट बुझेर जाने हुनाले प्रचारात्मक हिसाब किताबले पनि यो ठाउँमा राख्दा राम्रो हुन्छ भनेर आज राखेको कार्यक्रम हो।
जसरी यो गाउँपालिकाको तर्फबाट हेर्दै गर्दा यहाँको सम्पूर्ण व्यवस्थापनलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम त जुन महत्त्वपूर्ण प्रश्न राख्नुभयो त्यसको लागि मिडियालाई धन्यवाद दिन चाहन्छु। र हामी पाणिनि गाउँपालिकाको अभिभावकको नाताले म के भन्न चाहन्छु भने जुन हामीहरूले आयोजना गरिएको चैत 27 र 28 को जुन सम्मेलनलाई र यो पाणिनिलाई प्रचार प्रसारमा माथि लानको लागि जुन आयोजना गरिएको छ, यसको लागि हामीहरूले चारवटा जिल्लाका सुरक्षा निकायहरूलाई यहाँ आज बोलाएर व्यापक रूपमा छलफल गर्ने र यसलाई बढीभन्दा यो त्यो 27 र 28 गतेको सम्मेलनमा बढीभन्दा बढी यहाँका यसलाई प्रचार गर्नको लागि बौद्धिक व्यक्तित्वहरू, सन्तमन्तहरू ल्याउनको लागि हामीहरू आजैदेखि लागिरहेका छौँ र आज यहाँ उपस्थित भइसक्नु भएको छ हाम्रो चारवटै जिल्लाका सुरक्षा निकायहरू।
अब खास गरेर तपोभूमि स्थलकै संरक्षक समितिकै अध्यक्ष हुनुहुन्छ पुष्कर सर, खास तपोभूमि र यो कार्यक्रम समग्रमा चाहिँ के हो?
समग्रमा त खास गरिकन त्यही 27-28 को सम्मेलनको लागि तयारीको पूर्व मुहुर्त भन्नु पर्यो र यसको कार्यक्रमलाई अगाडि बढाउने कुरामा त हाम्रो गाउँपालिकाको टिम नै आयोजकको रूपमा र पर्यटन परिषद को संयुक्त कार्यक्रमबाट र सँगै चाहिँ हामी समितिको तर्फबाट पनि सँगै लागेर त्यो कार्यक्रमलाई भव्य रूपमा सफल पार्ने तयारीको कार्यक्रमहरू आजको कार्यक्रमको सुरुवातै हो।
पर्यटन समाजले यस कार्यक्रमलाई कसरी लिएको छ र खास मुख्य दायित्व र यसको प्रतिफलको विषयमा कसरी जोडिनेछ? स्वागत छ नवीनजी।
नमस्ते।
यो कार्यक्रम के बुझ्नु भएको छ?
सबैभन्दा पहिला त हामीलाई यो यस्तो महत्त्वपूर्ण तपोस्थलमा बसालेर आजभन्दा 2700 वर्ष अगाडि विद्वान पाणिनिले तपस्या गर्नुभएको ठाउँको अगाडि बसेर यहाँसँगै संवाद गर्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। अनि अर्को कुरा, हामीले पाणिनि ऋषि, जो विद्वान पाणिनि ऋषिले आजभन्दा 2700 वर्ष अगाडि यही तपोस्थलमा पाणिनि तपोभूमि दहमा कठोर तपस्या गर्नुभयो। त्यो तपस्याबाट भगवान शिव, आशुतोष भगवान शिव प्रसन्न भएर जुन उसका व्याकरणका 14 सूत्र यहीँबाट फुराउनु भयो, त्यस्तो विद्वानले तपस्या गरेको ठाउँ पाणिनि तपोभूमि दह, यो ठाउँमा हामी साधना गर्न आएका छौँ। साधना गर्न आउने महानुभावलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हामी पर्यटन समाजको तर्फबाट पाणिनि ऋषिले तपस्या गर्नुभएको यो ठाउँमा उहाँले दिव्य ज्ञान प्राप्त गरेको र दिव्य ज्ञानलाई सबैलाई बाँडेको यो तपोस्थलमा आएर बोल्न पाउँदा हामी एकदमै खुसी भएका छौँ। विशेष गरेर यो राज्यले पनि देशको सयौँ पर्यटकीय गन्तव्य जुन घुम्न लायक गन्तव्यको सूचीमा राखेको छ, त्यसको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो पर्यटन समाजको उपाध्यक्ष हुँदै गर्दा पाणिनि पर्यटन समाजबाट स्थापित भएर विभिन्न कामहरू गर्दै गर्दा यो पाणिनि तपोभूमिमा अहिले हालै एउटा कार्यक्रमको तयारी गरिएको जानकारी प्राप्त भएको छ। आज विशेष सुरक्षा बैठक पनि एकातिर चलिरहेको अवस्थामा उपाध्यक्षज्यूले जसरी यस कार्यक्रमलाई अथवा यो समग्र योजनालाई कसरी लिनुभएको छ?
धन्यवाद डिआर सुमनज्यू।
यो उपलब्धिमूलक कार्य हुँदैछ र एकदम सकारात्मक रूपमा हामीले पर्यटन समाजको तर्फबाट लिएको छौँ। र यो धर्मस्थल, यो संस्कृतकै व्याकरण भएको ठाउँ यो विश्वमा हामीले चिनाउनु छ। यही कतै कतै हाम्रै यही ठाउँको मान्छेले पनि नचिनेको अवस्था छ। यो विश्वले मानेको ठाउँलाई यो कसरी हुन्छ, हामी सबै लागेर यो पर्यटन समाजको तर्फबाट आम नागरिक, जनता, जिल्लावासी, देशवासी सबै लागेर यसको चाहिँ पहिचान विश्वमा चिनाउनुपर्छ भन्नेमा हामी एकदम अगाडि बढिरहेका छौँ।
खासै यो आज यो विशेष सुरक्षा संयन्त्रको बैठक, त्यसैमाथि विविध कार्यक्रमको चाहिँ एउटा रूपरेखा आएको रहेछ। पर्यटन समाजका अध्यक्षलाई आएको आधिकारिक जानकारी के हो र यसलाई यहाँबाट सबैले चाहिँ गर्नुपर्ने विषयवस्तु के हुनसक्छ?
यहाँलाई फेरि धन्यवाद छ। आज सुरक्षा निकायको विशेष बैठक यहाँ बस्दैछ। चैतको अन्तिममा हुने जुन सन्त सम्मेलन, यो सन्त सम्मेलनले विशेष गरी यो पाणिनिलाई, पाणिनि ऋषिले तपस्या गर्नुभएको ठाउँलाई, देशको सयौँ पर्यटकीय गन्तव्यलाई यो संसारभर चिनाउनको लागि यो कार्यक्रम सिद्ध हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। अनि यसै गरी यो ठाउँलाई संसारभरमा चिनाउनको लागि संस्कृतको व्याकरण लेख्ने मान्छे पाणिनि ऋषि हुनुहुन्छ। यसलाई चाहिँ उहाँले तपस्या गरेको नेपालमा हो, नेपालको पनि अर्घाखाँचीमा हो, अर्घाखाँचीको पनि पाणिनिमा हो, पाणिनिको पनि यो पाणिनि तपोभूमि दहमा हो भनेर चिनाउनको लागि यो कार्यक्रमको आयोजना गरिएको छ। यसलाई हामीले प्रचारात्मक रूपमा हाम्रो समाजले, पर्यटन समाजले यसलाई स्वयंसेवी ढङ्गबाट लाग्नेछ। हामी आजका मितिबाटै यो सन्त सम्मेलन नसक्दासम्म हामी हाम्रो टिम फुल्ली खट्नेछौँ। यो टिममा भएका सम्पूर्ण साथीहरूले यसमा भोलिन्टियरी सहयोग गर्ने कुरा यहाँहरूको बिचमा यहाँको च्यानल मार्फत राख्न चाहन्छु। र आजैदेखि म हामीलाई देख्नुहुने, सुन्नुहुने सम्पूर्ण आदरणीय महानुभावलाई यो पाणिनि तपोभूमि दह यो पवित्र स्थलमा हेर्नको लागि, अवलोकनको लागि, अध्ययनको लागि आइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। पक्कै पनि हामीले यो विषयवस्तु उठाइसकेका छौँ। पाणिनि पर्यटन समाजका अध्यक्ष रविन सुनाम र उपाध्यक्ष ध्रुवराज घिमिरेसँग हामी यहाँसँग रहेको थप रिपोर्ट श्रृङ्खलाबद्ध रूपमा लिनेछौँ। खास गरेर पाणिनि तपोभूमि, खास पाणिनि ऋषिले तपस्या गरेको इपिसेन्टर अर्घाखाँची लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको अर्घाखाँची जिल्ला, अर्घाखाँची जिल्लाको पाणिनि गाउँपालिका, पाणिनि गाउँपालिकाको पनि पणेना गाविस को भूमिमै छौँ र यहाँबाट उठाएको रिपोर्टलाई समग्र पाणिनि तपोभूमिको समग्र विषयवस्तुलाई थप श्रृङ्खलाबद्ध रूपमा ल्याउने गरी हामीले पहिलो यो रिपोर्टलाई यहाँ भन्न चाहन्छौँ। डिआर सुमन, अर्घाखाँची.com र PSM नेपालको संयुक्त रिपोर्ट, पाणिनि तपोभूमि, अर्घाखाँची। नमस्ते।